आइतबार दिउँसो शिक्षकहरूको आन्दोलनको क्रममा घाइते भएकी पत्रकार सबिना कार्कीको अहिले तिलगंगा आँखा अस्पतालमा उपचारका लागि पुर्याइएको छ। रिपोर्टिङको लागि पुगेकी पत्रकार कार्कीलाई प्रहरी र शिक्षक बीचको झडपको क्रममा आँखामा चोट लागेको थियो। सुरुमा उनलाई बानेश्वर स्थित सिभिल अस्पताल लगिएको थियो। त्यहाँबाट चिकित्सकले ट्रमा सेन्टर रिफर गरेको थियो। तर उनको आँखामा चोट भएपछि तिलगंगा अस्पताल लगेर उपचार भइरहेको हो। लगत्तै सुरक्षामा खटिएका एक प्रहरी अधिकारीले उनलाई बोकेरै अस्पतालतर्फ लगेका थिए। प्रदर्शन स्थलबाट प्रहरीको गाडी भएको ठाउँसम्म कार्कीलाई प्रहरीले आफै बोकेर लगेको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। कार्की प्राइम टेलिभिजनकी पत्रकार हुन्। प्रहरीले हानेको पानीको फोहोराले कार्कीको आँखामा चोट लागेको हो। अहिले उनको तिलगंगामा उपचार भइरहेको छ। शिक्षक र कर्मचारी मैत्री ऐन जारी गर्न माग गर्दै आन्दोलनरत शिक्षकहरूको 26औं दिनको प्रदर्शनमा आज प्रहरीसँग झडप भएको थियो। प्रहरीले निषेधित क्षेत्र तोड्न खोजेपछि बल प्रयोग गर्नु परेको जनाएको छ। तर शिक्षक महासंघका नेताहरूले भने आफूहरूले शान्तिपूर्ण प्रदर्शन गरेको तर सरकारले घुसपैठ गराएर झडपको स्थिति सिर्जना भएको आरोप लगाएको छ। बानेश्वर क्षेत्रमा निषेधित क्षेत्र तोड्ने प्रयास र ढुङ्गा प्रहार गरेपछि एकजना शिक्षकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। अन्य 15 जना घाइते भएका छन्। स्थानीय तहले पत्राचार गर्न थालेपछि कतिपय शिक्षकहरू विद्यालय फर्कन थालेका छन्। आन्दोलनमा सहभागी भएका शिक्षक र विद्यालय कर्मचारीहरूलाई विद्यालय फर्किएर काम गर्न वा सरुवा गर्न र राजीनामा दिन स्थानीय तहबाट सूचना जारी हुन थालेपछि महासंघले विचलित नहुन आग्रह गरेको छ। शुक्रबार बिहान काठमाडौँको आन्दोलनबाट फर्कने क्रममा 14 शिक्षक घाइते भएका थिए। विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने माग राख्दै महासंघले 26 दिनदेखि आन्दोलन जारी राखेको छ। शनिबार सरकारसँग भएको वार्ता निष्कर्षविहीन भएपछि महासंघले आन्दोलनलाई निरन्तरता दिएको हो।